फेरि यो थर्ड लड हो, यस्तो लड अझै जान्छ, 10-12 लडै जान्छ। हाम्रो मासु धेरै छ। त्यो को उठ्नेछ फेरि?
तर यो माथि भ्यू पोइन्टको होला त।
त्यो त हुँदैन, त्यो के भने अब यहाँ अप्ठ्यारो चाहिँ हामीलाई ऊ हुन्छ क्या। यो चाहिँ हाम्रो स्टुडियो अगाडिको रोड हो, ओभर बिजी हुन्छ वाक्कै लाग्ने गरी। कहाँ छ स्कुटी? पोली खाने मासु गर्नु चाहिँ
भाइले फोन गरेको थियो नि अघि, 8 किलो दाइ,
यो रातो रातो राखेको मैले फिलाएको।
ल काटिदिनु कति 8 होइन?
8 किलो दाइ।
अस्ति पनि अलिक खराब परेको थियो,
अस्ति एकचोटि त्यो पोलियो त्यो भन्नु थियो भाइ।
अलिक पातलो पातलो गरिदिनु ल।
हुन्छ।
के भयो? कुकुरको मासुपछि हामीले कुखुराको पखेटा 4 केजी पखेटा किनिसकेको छौँ पिकनिक खानुलाई, पोली खानुलाई। आजको हाम्रो यात्रा सुरु भयो। पानी कहाँ लिने अरे?
पानी अब सिद्धार्थ मार्ट 0 पोइन्ट
ल यो चाहिँ अहिले हामी जानकी चोकमा छौँ। यो धरान 16को 13 जानकी चोकमा छौँ।
13 13।
यो जानकी चोक चाहिँ एकदम सफा चोक हो यो। ओभर यहाँनिर यो धरानको चोकहरूमा त यो ओभर सफा हुन्छ। यहाँको गाउँै मिलेर एकदम सरसफाइमा चाहिँ स्ट्रिक्ट गर्नुहुन्छ। अनि हाम्रो यो राइडर, हाम्रो राइडर रिसतको घर पनि यतै हो।
तपाईँ ओर्लिने हो दाइ? ओर्लिने हो? म पर राखेर आउँछु नि त।
हो ल, होइन तिमी पर बस कि म खिच्दै आउँछु।
ए तपाईँ उता माथि राख्छु क्या।
ल
भयो।
अहिले चाहिँ हामी यो श्रम संस्कृति पार्कको SDS rock गार्डनमा आइसकेको छौँ। यो हाम्रो आज चाहिँ खासमा हामी सबै साथीभाइहरू मिलेर धनकुटा ध्वजे डाँडा होमस्टे जानु आँटिरहेको थियौँ। अनि त्यसको लागि हामीले सबै सपिङहरू गरेर सबै कुराहरू पनि मिलाइसकेको थियौँ। तर के भयो भने आज हाम्रो प्रदेश नम्बर 1 चाहिँ बन्द गर्ने, यो हाम्रो मुकुमलुङमा केबल कार बन्नु नदिने भन्ने कुराले बन्द छ भनेर चाहिँ हामी रोकिएको। हुन त हामी बाइकमा जानेवाला थियौँ, अब बाइकमा त त्यस्तो रोक्नु त हुँदैन थियो, तर पनि के भने अब एउटा हाम्रो प्रदेश नम्बर 1 मा मुकुमलुङमा जस्तो धार्मिक क्षेत्रमा चाहिँ केबल कार बन्नु हुन्न भन्ने हामीले पनि सहमति जनाएको हुनाले आजको बन्दलाई हामीले स्वीकार गरेर हामीले प्लान क्यान्सल गरेको छौँ। हामी चाहिँ अब आज चाहिँ बन्द नै हुन्छ है भनेर हामीले यो प्लान गरेको थियौँ। किनकि हाम्रो साथीभाइहरूको फिल्डमा कोही मेडिकल फिल्डबाट हुनुहुन्छ, कसैको मेडिकलहरू छ, कसैको क्याफेहरू छ, कसैको दोकानहरू छ। जस्तै हामी ट्याटो फिल्डबाट हाम्रो ट्याटो स्टुडियो छ। आज चाहिँ हामीले सबैले चाहिँ बन्द नै हो, हामी त्यो बन्दलाई स्वीकार छौँ नै भनेर बन्द नै गरेर आज प्लान गरेको थियौँ। तर पनि अब टाढो भएर नगएर अहिले चाहिँ हामी यो ग्ल्याम्पिङ नेपाल भन्ने ठाउँमा आइरहेको छौँ। ग्ल्याम्पिङ नेपाल चाहिँ हाम्रो श्रम संस्कृति पार्कदेखि यता माथिपट्टि पर्छ, जहाँ चाहिँ आज हामी त्यहीँ बस्छौँ।
अनि अहिले देखाइरहेको चाहिँ हाम्रो श्रम संस्कृति पार्कको पहिलो खण्ड। सुरुमा आउँदाखेरि यो SDS garden भन्छ, हाम्रो धरान सचेत समूह दाजुभाइहरूले मिलेर बनाउनु भएको छ। यता अरू अरूहरू पनि छ, यहाँ चाहिँ दिदीबहिनीहरू मिलेर बनाउनु भएको दिदीबहिनी पार्कहरू के के के। हामी चाहिँ अब यहाँदेखि चाहिँ उता बाटो लाग्दैछौँ।
पर्यटकहरू काने पोखरीबाट पनि आउनु थालेको छ। ऊ त्यहाँ हो।
अनि ऊ काने पोखरीदेखि यहाँ टुरिस्ट, हामी यहाँ टुरिस्टहरू काने पोखरीदेखि आउनु थालेछ यहाँनिर। यस भन्दा हजुर कहाँबाट आउनुभएको हजुर?
ए कहाँबाट छिराउने हो यो?
यहाँबाट हौ, तलबाट।
टेम्पो छ हौ त्यहाँ।
उता ल्याउनु तल्लोपट्टिबाट। हाम्रो डेस्टिनेसन चाहिँ यहीँ हो। केटाहरू आइसकिरहेको रहेछ त। ग्ल्याम्पिङ नेपाल प्राइभेट प्रोपर्टी निजी यहाँनिर छ। ल ढोकिदिए, सबैजनालाई ढोकिदिए। अरूले कराईमा मासु पकाउँछ, हामी त आगो पकाउँछौँ यसरी। यो किचन हो, ओपन किचन हो यो। यहाँनिर आफूले सबै आफै गर्नुपर्छ। यो हाम्रो आजको डटफटहरू। सन्देश कुकले यहाँ डटफट हान्दैछ। ओ कुक के पकाउनु आँटेको? ए ल तिमी सरसफाइ हान, अहिले म पकाइदिन्छु। आज चाहिँ हामी चाहिँ मासु पोल्ने हो। अनि त्यसपछि चाहिँ खानाहरू पनि आफै बनाउनुपर्छ। यहाँ चाहिँ चाम्रेहरू मासुहरू पकाउने योजना छ। पानी जति पनि आइरहेको छ। अनि यो राति बस्नुको लागि चाहिँ टेन्ट छ। उता एउटा टेन्ट उठाएछ। हामी यहाँ सुत्ने चाहिँ यहाँ हो। खै हेरौँ भित्र के हो, खाप्पै खाप्छ त हौ एकछिनै। यही साला यहाँ चाहिँ आराम गर्ने हो भरे। हामी चाहिँ बस्नेहरू बस्छ, नबस्नेहरू फर्किन्छौँ। राति यहाँदेखि धरानहरू बलेको पनि देख्छ। यहाँ आर्मी क्याम्प छ उता। ओ ओ के हो त्यो? डोरोन, डोरोन हो, डोरोन। चटपटेको डटपट हो तिमी?
यस।
Good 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 good. चटपटे मास्टर।
पर्दैन नि हौ।
त्यो त बेसी भएन त्यसलाई।
आलु त छ नि।
आलु उसिन्नु आँटेको?
त्यसो भए एकछिन कुकरको वासर चाहिँ छैन रहेछ।
ग्यास कति छ?
अहिले ल्याइदिन्छ अरे।
अब खै त्यहाँ उयो सब्जीहरू
ओ यो के हो? चुक।
यो
होइन त्यो फुटेको बोतल
अघि ल्याउँदा ल्याउँदै बाटोमा झऱ्यो नि त सामानहरू, फुटेर आलु चिप्सहरू झरेर
ए म त यति थोरै देखेँ, चुप पो होला भनेको।
दामी नि
बनाइसकेको हो
छैन नि त।
अब यसो के गरौँ, मासुको लागि डक्टर गरौँ
कि बनाउने हो? मासुको डर गर्दै गर्दा हुन्छ कहिले कहिले
कोइला।
चटपटे बनाउँदै गर्दा हुन्छ अब त।
चटपटे
कटिङहरू अब उयो प्याजहरू कहाँ छ?
केटाहरू यहाँ ड्रोन उडाउनुमा व्यस्त छ। ड्रोन माथि पुगिरहेछ ऊ, कहाँ देखि देखेन। कोइला त भरिदिँदो रहेछ नि त केटा, उयो एक बोरा आफै फोर्नु यो कोइला। आमा केटाहरूले के ओल्ड मङ्क खानु आँटेको छ, ओल्ड मङ्क दुईवटा ओल्ड मङ्क सकाउनु आँटेको यिनीहरूले अम्बो। तर हाम्रो केटाहरू 20-25 जना बढी नै हुन्छ होला। अब म चाहिँ अब मासु पोल्नुको लागि डटपट गर्छु। आगो म अब कोइला बाल्छु। अब यहाँ गर्ने। ल अब म चट्टसँगले यहाँ मासु पोल्नु डटपट गर्छु। अब आगो बल्दैछ मासु पोल्नुको लागि। यसै बिचमा केटाहरूले चटपटे पनि बनाइसकेछ।
अरू बेला त पुरा खोक्छ त ग्ल्याम्पिङमा चुहेर।
चटपटे पनि बनाइसकेछ। चटपटे कस्तो आजको चटपटे
भाइ यो दाइको चाहिँ नाम ठिक छ क्या,
दामी छ। के चाहिँ
यो होल्ड गर्ने।
छैन, यतिकै फोन गरेर
ठिक छ, धन्यवाद। ठिक छ भनेकोमा
हो दाइ,
खै म त त्यहीँ थिएँ दिउँसो।
जान चटपटे हानिदिउँ त।
आउनु नि लु, आउनु न। हजुर।
अँ केबल कार बन्नुपर्छ कि पर्दैन अरे?
अनि बन्द छ त कसरी जानु माथि? भएन क्या, क्यान्सल भयो,
बन्नु हुँदैन,
बरु के भन त, के गर्नुपर्छ अरे बरु?
बाटो पिच गर्नुपर्छ।
बन्द भयो क्या त माथि भेटायो।
098765432 1।
कसैलाई गरेछ नि दाइ?
दामी भयो चटपटे। उयो गरिसकेको, उसिनिसकेको।
हजुर।
ए बक्सर कोक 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 पाराखी
तर कोक हाम्रो आधी पोखेर अलिकति वेस्ट भयो, सिँढीबाट झरेर सामान बेसी भएर नि।
ल्याङ भयो। कस्तो झारेको त केटाहरू। के उसले त राँकै बाल्दैछ त, के गरेको?
परेमा पनि बाल्नु पऱ्यो नि आगो।
दाउरा छ यहाँ,
अहिले ल्याउनु काँचो दाउरा ल्याउनु पऱ्यो। त्यहाँ पनि चाहिएन नि त केटाहरूलाई आगो।
दाउरा आगो त बाल्ने कि दाउरा पो छैन यहाँ।
यो पालि अहिले ठिक क्या।
होइन
होइन, त्यही सिस्टम त होला नि डाइनोमोले गर्दा।
यो दाइको नाम चाहिँ कुमार सोनी हो।
यहाँदेखि भेटेर जान्छ नि होइन, फुल चार्ज गरेर माथि पुग्दाखेरि 25% सकिन्छ होइन, अनि फर्किँदाखेरि 15% चार्ज हुन्छ क्या, बढ्छ क्या।
कुमार सोनी क्रसरै क्रसरको बिजनेस छ काने पोखरी गछियामा। कुमार सोनी काने पोखरी चिसाङ 2 चिसाङ 1 गछियामा क्रसर भएको मान्छे। हामी चाहिँ मासु पोल्दैछौँ अब। त्यो मासु पोल्ने स्ट्यान्डको जाली चाहिँ चर्दाइले सफा गर्दै हुन्छ।
यो गोबर लेग्रै लेग्रा रहेछ, मैला न मैला।
धेरै भयो होला नधुको।
होइन यत्तिकै चलाउँछ यत्तिकै चलाउँछ, यो सबै बोसो सोसो कालो सालो यहीँ हुन्छ नि त। भरे मासु पोल्दा यो डढेर एक त गनाउँछ, एक त मासुमा कालो लाग्छ। अनि यसलाई चाहिँ मजाले सफा गर्नुपर्छ।
भयो हाम्रो रेडी भयो जाली।
अब मासु पोल्नेको लागि रेडी।
यो के गर्नुभयो चर्दै?
यो बोसोले यहाँको मैलाहरू उसेको बोसोमा आउँछ। यो चाहिँ अनि टट्ट यही बोसो चाहिँ फेरि अहिले आगोलाई चलाउनुपर्छ। यहाँ छेउछाउको सिमे भुमेहरू देवी देवताहरू नरिसाउनु भनेर यही माथि चढाउनुपर्छ अहिले।
हेलो, ए दाइ किनिसक्नु भइसक्यो?
यहाँ कालो कस हुन्छ क्या, त्यो सफा गर्नुपर्छ।
ए भनेपछि त्यो के अरे एप्पल साइडर चाहिँ थप्नु कि चिसो चाहिँ एक जम्मा मात्र भएर ल्याउनु नि।
यस्तो हुन्छ यो कपडाले पुस्दा ठ्याक्कै पड्किन्छ नि, बोसोले दामी पुसिन्छ क्या यो चाहिँ यसरी।
अँ त्यस्तो ल्याइराख्नु यहाँ म ल्याएर
यो चाहिँ हाम्रो मासु है, यहाँ छेउमा देखाउँ न। यो हाम्रो सुँगुरको मासु हिजो हामीले ऋषभ र मैले किनेर लुङ्गेलीले मेरिनेट गरेर चट्ट आज लिएको यो सुँगुरको मासु। अनि यहाँ विङ्स हो, यो चाहिँ विङ्स मात्र चट्ट यसरी मेरिनेट गरेर
आइस
विङ्स। यो सुँगुरको मासु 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 है,
यो फेरि सन्तोष के अरे दाइ पसलको नाम?
सन्तोषको निकै पसल मासु मासु। यहाँ चाहिँ फेरि यो जाँते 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 र मुटुहरू कुखुराको जाँते त माल हो।
अनि यो चाहिँ के हो दाइ? ओ
हामी चाहिँ आइटम यो छ।
यो त जसले सुरुमा खाएन पाउँदैन होला।
यहाँ करेन्ट पनि रेडी भइसकेको छ है।
ल अब करेन्ट चाउचाउ रेडी भयो।
करेन्ट यो चाहिँ खाजा।
तर हुन त अहिले त टाटाले पनि खतै निकालेको छ नि, सफाले पनि खतम निकालेको छ।
ओ
ए यो चाहिँ बनाउनु ल,
सुरुमा चिकन हो दाइ।
दुइटै गर्ने
त ओपनिङ हाने ल मैले।
सुँगुरको पो सुरुमा गर्नुपर्छ होला दाइ, अलिक छिटो हुन्थ्यो।
होइन होइन, ऊ एकैचोटि गर्ने, यता चारवटा उयो हुँदै गर्छ किनकि चिम्पे कुखुरा सुँगुर खाँदैन नि त।
ए हो, ए अँ
अनि यो
अब त्यहाँ दुई थपिदिउँ न त। अँ ठिकको छ ल।
यहाँ कुखुराको पाक्दै गर्छ, निकालेर लान्छ अनि घर। यहाँ
चिम्टा अर्को अर्को चलाउनु।
ऋषभको बिहामा
म गरिदिन्छु त लास्टै होला।
अब निभाउँदा हुन्छ।
हो
पास भइदिएको खिच न, यताउति खिच न, के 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 खिच्चा गर्दै।
अब हाम्रो दुईजना दाइहरूले पोल्नु हुँदैछ है।
ए हातले गरेर रहेछ।
र दाइ र पुरै आमा दुईजनाको डुओ।
यो मासु काट्नु चाहिँ मजाले मसिनो काट्नु लगाएको थियौँ, अब कस्तो काट नानी भएको छ
ड्यास त भर्खर बनाएको करेन्ट यो चाहिँ कस्तो छ।
बनाउने भन्दा पनि देखाउन हौ।
करेन्ट फेरि मास्टर, करेन्ट मास्टरै फेरि उहाँ।
करेन्ट मास्टरहरू पुरै टक्क हाम्रो यहाँ कराई फायर हुँदैछ।
1980को ल्यान्ड क्रुजर प्राडो।
कराई फायर
त्यो होइन हौ, विमल दाइको।
ए विमल दाइको होइन हौ।
कस्तो छ दाइ करेन्ट ड्यास पकाएको?
भाइ पिरो छ?
दामी छ,
पिरो छ?
पिरो छ। है
फेरि कृष्णको जस्तै त्यो युनिभर्स देख्ला नि।
ए दाइ कस्तो लाग्यो करेन्ट?
करेन्ट एकदम ठिक छ, तर हल्का पिरो भयो।
पिरो भएछ हौ,
पिरो भएन नि, मसला छ।
पिरो भयो रे, पिरो भयो रे दाइ त।
हजुर पिरो भयो।
ए हात पुस्ने, यसलाई यो पुस्ने चाहिन्छ क्या एउटा।
र यहाँ फ्रेन्ड यहाँ चाहिँ पार्किङ
हम्किने छैन अब।
टक्क।
हामीलाई
आज मौसम पनि चिसो चिसो छ। हाम्रो गाइजहरू यहाँ किचनमा टक्क करेन्टको चाख्दै। कस्तो छ, कस्तो छ हौ सन्देश?
दामी छ।
अघिको चटपटे अलिकति बाँकी रहेछ। टक्क चाहिने हामीले चाहिँ कपडा बिर्स्यौँ होइन आज। टक्क यो चाहिँ ए चक्कु चाहिन्छ होला हौ, चक्कु देऊ त।
आमामा कति दर हो यो चाहिँ मैला पुस्ने हात सातहरू खुट्टा सुट्टाहरू।
टक्क खुट्टा छैन होला हौ। अझै हाम्रो आधी टोली चाहिँ आउनुहुँदैछ।
डबल कति 20-25 जना हुन्छ मलाई
हुन्छ 25-20 जना त स्योर हो।
है।
मासु रेडी हुँदैछ, माल छ त हौ।
म त छुको त खानुहुन्छ नि होइन?
अन्त खाँदै नखाने छोडेको, खानु मन नगरेको थियो, बिरामी हुने चाहिँ होइन।
यहाँनिर है साइडमा हो, साइडमा
के चाहिँ यो रेकर्ड अफ गर्ने कस्तो मजाको हुन्छ है। भयो भने त यसलाई बिस्तारै यसरी खेलाउँदै गर्नु पायो भने दामी हुन्छ। अहिले हतार गर्नु थाल्यो भने फेरि बुटुटुटु डढ्छ क्या। बिस्तारै यो एक दिन भयो मेरिनेट भएको होइन, त्यो मेरिनेट भएर मजाले उ भइरह मासु नरम भइरहन्छ, हल्का हिटले पनि पाक्छ। ल ठिक छ। अब कोइला हाल्यो भने चाहिँ फेरि हुरुरु बल्छ क्या यत्तिकै।
बिबुस बुबुडन भनेर चिनिन्छ उहाँलाई।
कुण्डन
रत्न रोडमा भेट्नुहुन्छ उहाँलाई।
भइहाल्छ।
मनिष भाइ भर्खर आएको छ। टेस्टिङ राउन्ड ल, यो चाहिँ अहिले टेस्टिङ हो। अब धरानको लोकलहरू चाहिँ कसरी चिन्ने भने नि, मासु पकाउन आयो भने प्रुफ भइहाल्छ। खतरै मासु पकाउँछ धरानको, अलिक काट्ने पनि फेरि डटफट हुन्छ क्या अलिकति। Second round.
यो सुँगुर नखानेहरूलाई हो।
अब कुमार सोनी दाई एकदम एक थाल लिएर बस्नु भएको छ यहाँ।
एक थाल होइन होला हौ दाइ।
कुमार सागर दिनभरि क्रसरमा काम गरेर थाकेपछि यसरी खाइन्छ हेर्नुहोस्।
पहिला फेसबुकमा त मेक 360 भन्ने आउँथ्यो नि त प्यारानोमा।
पानीमा चाहिँ वानेको मात्र हुन्छ।
होइन, पहिला त अब
तर चिकन छैन हाम्रो।
अब पाक्छ मनिष, टक्क खाँदै गर। अब
Left to right.
हँ?
ओ जुक्स मासु चाख त निमेश, मासु चाख।
खै त्यो बुझिनँ।
Left right.
Left. हाम्रो रोजनको एन्ट्री भएको छ है।
दाइ कुन कफी खाने, कुन खाने? कुन खाने?
विभूष बार हो तिमी?
मेरो जिम्मा
ए बार डिपार्टमेन्ट।
बिर्सेछु दाइ अब।
आमा डाँडैमा बसेर, डाँडैमा बसेर केटाहरू के गर्दैछ कुनी?
तिमीले नभन कि त दुईजना चाहिँ हामी बाजी खेल्ने।
को के खेल्ने हौ?
दाइ पानीपुरी को भन्दा धेरै खाने भनेर खेल्ने अरे यता थियो यहाँ।
मासु कसले खाने चाहिँ भन न, भएको चिजमा चाहिँ खेल न, नभएको चिजमा खेलेर हुन्छ।
भिडियो एकदम त्यही र भिडियो अपलोड हुन्छ होइन तपाईँ।
यो त मलाई थाहा छ नि त दाइको।
बाबुराम टोपी लाएर के हो
तर दाइले नि भर्खरबाट सबै युज गर्छ क्या, यो चाहिँ भएन क्या।
भ्लगरहरू?
कसरी भएन हौ? भ्लगरहरू
होइन, कुन चाहिँ भ्लगमा छ हौ भल्गर चाहिँ फेरि कि भल्चर भनेको गिद्धहरू?
गीत त बल्ल याद आयो दाइले, सही कुरो भन्यो।
हाम्रो त्यस्तो हुँदैन। हुक्का मेरो डल्लो डल्लो ससेज पोल्ने भाँडो है,
उहाँ चाहिँ फेरि खतरा है ससेज।
खतरा ससेज एक्सपर्ट हो। ससेज एक्सपर्ट ओ ससेज ब्रो।
दामी ससेज ब्रो अरे।
हाम्रो खानाको आइटममा आलुदम पाकिसक्यो। आलुदम पाएको होइन? सन्जितले के पकाउने अब? खै आलुदम देखा त, आलुदम देखा त।
हजुर
ग्रेभी ग्रेभी खालको भयो कि सुक्खा बनाएको केटाले?
आलु त मजाको पहेँलो मजा
अलिक ग्रेभी, तैँले मासु पकाउनु आँटेको, अलिक ग्रेभी हालै।
थियो त्यसलाई। ग्रेभी खानुहुन्छ तपाईँ?
तपाईँ होइन, अनि चाम्रेसँग त ग्रेभी चाहिएन त मुला।
ल हुन्छ।
त्यही भाँडामा अलिक खनाएर त्यो थाल त्यो कराईमा भइहाल्छ नि, उयो ठुलो कराईमा आलुदम पकाएकोमा। यहाँ मिट पकाउनु आँटेको कक्याक
यो मिट होइन, अनि त्यसपछि भनेको यो टमाटर यहाँ छ, प्याज यहाँ काटेको छ, खुर्सानी यहाँ छ होइन, अनि एप्पल साइडर पनि हाल्छ ग्रेभीको लागि।
सबै रेडी। एप्पल साइडर खै खाऊँ न बरु, सक्को एप्पल साइडर।
के चाहिँ एप्पल साइडर यहाँ छ त, थियो त, कहाँ छ? उहाँ छ त।
होइन उयो खुलेको कसको?
त्यो खोलेपछि सुजनको कसको
खै म खाइदिएँ, सिस्कडाएर खोलेर यसरी चलिदिन्छु।
ग्रेभी ज्यादा बनाउने होइन है, ग्रेभी यस्तो दामी ग्रेभी बनाइदिन्छु होइन।
चाम्रेसँग ग्रेभी खानु, चाम्रे खाएर राम्रो हुनु परेन। यिनीहरूले के भयो यो? केमा काट्यो यिनीहरूले यो मुला? सबै उयो नै छ त, धुलै धुलो। ओ गाइजहरू के छ हालखबर? ओ गाइज, हो केटा हो, यता हेर न सबैजनाले हाई भनिदेऊ, सबैले हाई भनिदेऊ। आइ साला, आइ साला, यो नि त हौ पर झिलिमिली देख्दैछ त। गराउँछ उज्यालो बनाइन्छ हेर न राति पनि। लो लाइटहरू ओभर उज्यालो, बिहान जस्तो बनाइन्छ। राति कसले भन्छ बिहान जस्तो।
भुइँमा अलिकति फुटवर्क पनि।
यो यहाँ केटाहरू राति सुत्ने ठाउँ यो चाहिँ। केटाहरूलाई अब मासु ज्यादा भइसकेको छ, कसले नि खाने कुरा गर्दैन। आलु केलाइसकेको?
दुईटा चाहिँ कता छुट्टो भनेको
दुईवटा छुट्टेको थियो, यता पर मेरोमा छौ। केटाहरूलाई खाएर फाँक।
टिचर हो नि त।
को अरे, को अरे?
अर्को सामान उहाँको टिचरहरू पहिला
इङ्ग्लिस टिचर। यहाँ मुत्यो भने फेरि 5000 फाइन हो नि। यहाँ मुत्यो साँच्ची भने बाहिर मुत्यो
कन्टेन्ट बनिसक्यो चरी दाइ।
जलाधार एरियामा
दाइ यहाँ मुत्यो भने होइन 5000 फाइन नमुत्दा बाहिर टोइलेट छ केटा।
है।
कन्टेन्ट बनाउनु
त्यहाँ हामी अहिले जलाधार क्षेत्रमा छौँ क्या।
हो।
पुष्पा दिदीको
होइन, 30 दिन 30 डेज 30 ठाउँमा थुक्पा खाने क्या। अनि कहाँ कहाँ मिठो कहाँ कहाँ पाउँछ भनेर।
त्यहाँ भाटभटेनी अगाडि म भनिदिइहाल्छु।
भाटभटेनी अगाडि है।
त्यो पनि
मैले त्यो उयो भनेको
भाटभटेनी अगाडि नै।
ओए म भनिदिउँ, रेडियो अफिस अगाडि, रेडियो अफिस होइन, रेडियो टावर
खै अहिले 22 23।
तलको लेखिस्।
0.9 छ अगाडि।
त्यो पनि लेखिसकेँ।
के चाहिँ लेखेको?
त्यो के अरे उयो
30 डेज थुक्पा च्यालेन्ज अरे क्या, हरेक दिन नयाँ ठाउँमा थुक्पाको खाने अरे।
कसले? बिहान उठ्नु सक्छ सक्दैन, थुक्पा खाने त फाल्टै कुरो।
सुरुमा राजस्थान
किन गरेको के गरेको
ओ बिहान बिहान थुक्पा खाने रे।
ओए केही गर्नु पर्दैन, एउटै लाइनमा होइन।
यहाँ दाइले सोध्दै हुन्छ।
थुक्पा खानु त ठुलो कुरो होइन, तिमी बिहान उठ्नु सक्छौ?
दिउँसो उठेर खाइदिन्छु नि।
दिउँसो त प्रायः सकिसक्यो
हो क्या।
यस हाम्रो यो हाम्रो ग्ल्याम्पिङ नेपालको अनर्जी भन्नु केही छ हजुरहरूलाई?
तपाईँहरू आउनुभयो, रमाइलो गरिदिनु भयो, त्यसमै खुसी छु म।
अरू केही भन्नु पऱ्यो नि त नि, यताउति आइदिनुहोस् अरूहरूलाई पनि।
सबैजनालाई welcome छ होइन। अब नेचर मन पराउने, अब क्याम्पिङ गर्नु रुचाउनेहरू चाहिँ यहीँ ग्ल्याम्पिङ नेपालमा आएर
राति यहीँ बास बस्नु मिल्यो होइन,
बस्ने, नेचरसँग माया गरेर यो ट्याक्क ताराहरूको मुनि,
जस्तै कि ओपन किचनहरू हो भनिदेऊ न।
ओपन किचनहरू हो, आफै आफै पकाएर खाने हो होइन। अब यहाँ यसरी
के के गर्ने सबै आफै,
सबै आफै।
मतलब यो एक रातको लागि तपाईँहरूको जे गर्नुहोस् गर्नुहोस्, बिगार्नु चाहिँ नबिगार्नुहोस्।
हजुर, एक रातको लागि तपाईँहरू नै
हरियालीको मासतिर
चढ्दैन जानु न सँगसँगै भ्लग बनाउनु।
कहाँ हो?
30 दिन 30वटा पसलमा थुक्पा खाने।
डो कसले दिन्छ?
उसँग छ नि दाइ, जग्गै जग्गा भएको मान्छे।
डो दिन्छ भने खाइदिन्छु म त। 100 रुपियाँ खाइहालिन्छ, पापड सापड चप चप थुक्पा सुक्पा गरेर दिनको 100ले त नि। ओ खै यता हेर त साइक्लप्स। आमा हो खै तिमीलाई साइक्लप्स बनाइन्छ यता हो खै यहाँ टट्ट क्यामेरा अन गरेर डर बस है।
आँखा खोल्नु मिल्दैन मैले।
साला साइक्लप्स खै यतिकै हो फेरि साइक्लप्स।
ओ कस्तो पकाएछ केटाहरूले?
अब दामी
चेक गुड। कोही डिस्कोभी च्यानल हेर्नेहरू छ, कोही चेकबुकहरू छ, कोही डिस्कोभी च्यानल हेरेको भन्छ, कोही चेकबुक भनेको चेकबुक भन्छ। केटाहरू मातेकै रहेछ। डिस्कोभी उयो रहेछ डिस्कोभी च्यानल। हात्तीले के गरेर डिस्कोभी च्यानलमा?
हाई पिच भनेको चाहिँ लो पिच भनेको चाहिँ हाई भनेको।
गुगलै हेर्दैछ त नि।
हाई पिच भनेको तिखो स्वर हो नि त।
त्यो भाइले चाहिँ लो पिच भनेको तिखो भन्दैछ नि।
सामान रहेको।
त्यत केटाहरूले कपिराइट पार्दै जस्तो गर्छ त। ल अब म पनि हान्नु पऱ्यो। ल अब केटा हामी चाहिँ लाग्यौँ घर जाने, आदि उदी जान्छ, यहाँ बस्नेहरू यहीँ बस्छ। बस्नेहरू निमेश तिमी त
के गरेको म त
कुमार बस न। ल केटा हामी लाग्यौँ है। सौरभ
वासरुम
टोइलेटमा हो?
होइन ए पर हुन्छ।
ओ केटा ओइ सन्जित खै बाई बाई गरिदेऊ न जाने बेलामा। ल केटा खै हो बाई बाई गरिदेऊ न हौ। बाई बाई गर न हात यस्तो यस्तो होइन ल
साजनले त उयोलाई सुजनलाई जानै दिएको छैन।
हो र
माथि सौरभले भाँडा माझ्दै हुन्छ नि त, माथि पनि जानु अरे। छिटो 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 कुद्दै कुद्दै
खै कहाँ हो? ए अट्टस भएर बसेको। ल तर हामी लागेको। अरे बुझ्न हानेको। ल ल केटा हामी लाग्यो अब। अब हाम्रो आदि उदी चाहिँ ल डक बाई बाई।
खोइ सर दाइ।
अब हामी चाहिँ लागेको केटाहरू चाहिँ यहाँ बस्छ, बस्नेहरू यिनीहरू बस्नेहरू चाहिँ ट्याक्क उयो टेन्टमा सुत्छ। हामी चाहिँ घर गएर खटियामा सुत्छौँ। आमा धरान पनि ठिकै ठिकै देख्दो रहेछ है।
होइन यो देखेको छैन नि दाइ, कति पनि खासमा त त्यो यतै दाइ, त्यो त नै हो यो
ऊ बत्तीहरू देखिहाल्छ त। अनि त्यो चाहिँ धरान होइन त नि।
हो कि, तर अलिक मजाले आधी जस्तो छैन भनेको।